एकीकृत समाजवादीको नयाँ नेतृत्व चयन प्रक्रिया आज सुरु हुँदैछ। काठमाडौँको प्रज्ञा भवनमा जारी महाधिवेशनमा विभिन्न दस्तावेज पारित भएसँगै निर्वाचन प्रक्रिया अघि बढ्न लागेको हो। महाधिवेशनबाट 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी चयन हुनेछ। केन्द्रीय कमिटीमा अध्यक्ष 1, सम्मानित नेता 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 6, महासचिव 1, उपमहासचिव 4 र सचिव 7 जना रहनेछन्। अध्यक्षका लागि निवर्तमान अध्यक्ष माधव कुमार नेपाल र निवर्तमान महासचिव घनश्याम भूषाल दावेदार रहेका छन्। सहमतिको प्रयास पनि जारी रहेकाले नेताहरूले दावी गरेका छन्। एमालेबाट विद्रोह गरेर पहिलो पटक महाधिवेशन गर्न लागेकाले सर्वसम्मत नेतृत्व चयन गर्न शीर्ष नेताहरूमाथि चर्को दबाव छ। पदाधिकारीमा सहमति र केन्द्रीय कमिटी सदस्यका लागि निर्वाचन हुने सम्भावना बढिरहेको नेताहरूले बताएका छन्। दस्तावेजमाथि समूहको निष्कर्ष प्रस्तुत गर्दै समूह नेताहरूले पनि सहमतिमा नेतृत्व चयन गर्न सुझाव दिएका छन्। समूह नेताहरूले अध्यक्ष र महासचिव सहितको पदमा सर्वसम्मत गरेर सम्मानित नेतालाई थप अधिकार दिन सुझाव दिएका छन्। प्रत्येक जिल्लाबाट कम्तीमा एकजना केन्द्रीय सदस्य हुनेछन्। प्रदेश अन्तर्गत 2500 संगठित सदस्य बराबर एकजनाका दरले केन्द्रीय सदस्य थप हुनेछन्। समावेशी क्षेत्रबाट महिला, आदिवासी, जनजाति, दलित, मधेस, मुस्लिम, थारू, अल्पसंख्यक गरी 70 जना केन्द्रीय सदस्य हुनेछन्। पदाधिकारी सहित खुला क्षेत्रबाट 80 जना केन्द्रीय कमिटीमा हुनेछन्। भूगोल लगायत विभिन्न कार्यक्षेत्र समावेशी र खुला निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटीको निर्वाचन गर्दा प्रत्येक क्षेत्रमा 33% महिलालाई आरक्षण गर्नुपर्ने भएको छ। महिला लगायत सबै निर्वाचन क्षेत्रबाट 20% 25 देखि 45 वर्ष उमेर समूहलाई आरक्षण गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीको प्रज्ञा भवनमा जारी महाधिवेशन स्थलबाट यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्दीपजी, एकीकृत समाजवादीको जारी महाधिवेशन अन्तर्गत आज नयाँ निर्वाचन प्रक्रिया सुरु गर्ने तालिका थियो र के छ अहिले महाधिवेशन स्थलमा के हुँदैछ, जानकारी गराउनुहोस्।
तुलसीजी, एकीकृत समाजवादीको जुन महाधिवेशन स्थल हो, यो महाधिवेशन स्थलमै अहिले म छु र अहिले यहाँ निर्वाचन प्रक्रिया सुरुवात गर्ने भनिएको छ, तर निर्वाचन प्रक्रिया सुरुवात भइसकेको छैन। अहिले प्रतिनिधिहरूले खाना खाइरहनु भएको छ। अबको केही क्षणमै निर्वाचन प्रक्रिया सुरु गर्ने भनिएको छ। अहिले निर्वाचनमा मतदान गर्ने मतदाता नामावली चाहिँ सार्वजनिक गरिएको छ र अहिले प्रतिनिधिहरूले, छुटेका प्रतिनिधिहरूले आएर मतदाता नामावली चाहिँ हेर्ने र रुजु गर्ने काम भइरहेको छ भने पछाडि प्रतिनिधिहरू आउने र क्रम जारी छ। नेताहरू यो बिचमा पनि संवादको क्रममा हुनुहुन्छ। सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सकिन्छ कि भन्ने विषयमा चाहिँ संवादको क्रममै हुनुहुन्छ। यसै विषयमा थप कुराकानी गर्नका लागि मसँग अहिले राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष कृष्ण कुमार विश्वकर्मा हुनुहुन्छ। उहाँसँग थप कुरा चाहिँ सोध्नेछु। विश्वकर्माज्यू, यो महाधिवेशन कसरी चलिरहेछ, के छ बताइदिनुहोस् त।
धन्यवाद। हामीले 16 गते उद्घाटन गरेको पार्टीको 10औं महाधिवेशन यति बेला प्रज्ञा भवनमा आज चौथो दिन लगभग लगभग डकुमेन्टको काम, दस्तावेजको काम समूहबाट आएर छलफल भएर पास भएर विधान, दस्तावेज, कार्यक्रमहरू चारवटा डकुमेन्ट हामीले पास गरेका छौँ। हिजो साँझ मात्र निर्वाचन मण्डलले निर्वाचनको प्रक्रियाहरू सुरु गरेको छ। नाम टाँस भएको छ। त्यो नाम टाँस गरेकोमा दाबी विरोधको समय छ। अब केही बेरमा 2 बजेबाट यसको इच्छाएको जिम्मेवारीमा पदमा नोमिनेसन गर्ने कुरा छ। क्राइटेरिया पुऱ्याएर नोमिनेसन गर्ने कुरा छ। यो ढङ्गले चलेको छ महाधिवेशन।
अब यो नोमिनेसन गर्ने भनेर भन्नुभयो होइन, तर यो कति पहिले के भनेका छन् भने यो सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन हुन्छ भनेर भनिरहेका छन्। के छ अध्यक्षमा आकांक्षी पूर्व महासचिव घनश्याम भूषालदेखि लिएर अध्यक्ष नै रहिरहनु भएको माधव कुमार नेपाल पनि अध्यक्षमा चाहिँ आकांक्षी हुनुहुन्छ। उहाँहरू बिचमा चाहिँ देखि झलनाथ खनाल पनि अध्यक्षमै, सम्मानित नेता झलनाथ खनाल पनि अध्यक्षमा आकांक्षी हुनुहुन्छ। उहाँहरू बिचमा सहमति हुन सक्ने सम्भावना के छ, कस्तो छ, के पाउनु भएको छ, के बुझ्नु भएको छ?
होइन, यो महाधिवेशनको पेरिफेरीमा सबै नेताहरूले आफ्नो दाबी राख्नु भएको छ। यद्यपि दाबी अहिले पनि जारी छ। यो सकभर कार्यकर्ताको चाहना सर्वसम्मतमा जानुपर्छ। विचार, नीति, कार्यक्रम, विधान सबै सर्वसम्मतमा आइसकेपछि यो नेतृत्व पनि सर्वसम्मतमा टुङ्गियोस् भन्ने आम कार्यकर्ताको यहाँ उपस्थित प्रतिनिधिहरूको त्यो शुभेच्छा छ। त्यसतर्फ नेताहरू बसेर पहलकदमी गर्नुभएको छ। यहाँ हामीले निर्वाचन अधिवेशन महाधिवेशन भनिसकेपछि सक्दा सर्वसम्मत, नसक्दा एउटा प्रक्रियामा जानै पर्छ, त्यो हाम्रो वैधानिक व्यवस्था पनि छ। त्यो सबै हिसाबले नेताहरू अहिलेसम्मको यो सबै एक्सर्साइज हेर्दाखेरि सर्वसम्मत गर्नुपर्छ भन्ने कुरालाई बढी प्रायोरिटी, प्राथमिकता दिनुभएको छ भन्ने मलाई लाग्छ।
भने पछाडि सर्वसम्मति रूपमा नै नेतृत्व चयन चाहिँ हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
होइन, हामीलाई म जस्तै धेरै यहाँ प्रतिनिधिहरूको मनोविज्ञान त्यस्तो देखिन्छ। यो हामी यसै त चौतर्फी घेराबन्दीमा छ। यो पार्टी कम्युनिस्ट आन्दोलनमा आज यसले उठाएको विषयलाई लिएर, यसले उठाएको समाजवादी क्रान्ति, समाजवादको कार्यक्रमलाई लिएर अहिले चौतर्फी अरू पनि कम्युनिस्ट पार्टीहरूले यो पार्टीले नयाँ कुरा, नयाँ विचार लिएर आयो, यसको विचारसँग अब हामीलाई कहीँ कतै खतरा छ भनेर आज चौतर्फी हमला गरिरहेको बेलामा यो बाहिरको वस्तुगत अवस्थालाई अध्ययन गर्दा यो पार्टीको नेतृत्व पनि जसरी विचार, सिद्धान्त, कार्यक्रम, विधान सबै सर्वसम्मत आयो, त्यही ढङ्गले सर्वसम्मत होस् भन्ने चाहना देखिन्छ। फेरि पनि के कुराको अहिलेसम्म ग्यारेन्टी छैन भने त सर्वसम्मत भइहालेको हो त्यस्तो पनि छैन। निर्वाचनको प्रक्रिया पनि सँगसँगै अगाडि बढेको छ। हेरौँ अब साँझसम्ममा यो सर्वसम्मतमा जान्छ या निर्वाचनमा जान्छ त्यो भन्ने अवस्था छैन।
अब तपाईँहरूको पार्टी सानो पार्टी भइकन पनि भित्र विभिन्न खालका गुटहरू देखियो। अब युवा सङ्घकै तदर्थ समिति गठन गर्नेदेखि लिएर तपाईँ संयोजक हुँदाहुँदै अर्को पक्षले माधव नेपालका भान्जा नै रहनुभएको पक्षले नै तदर्थ समिति गठन गरेर समानान्तर समिति गठन गरेर अगाडि बढिसकेको प्रक्रिया छ। यो विषयमा चाहिँ कहाँ पुग्यो? यो विषयमा महाधिवेशनमा छलफल भयो कि भएन? र अहिले जुन सरकार परिवर्तन भइरहेको छ होइन, यो सरकार परिवर्तन भइरहेको अवस्थामा चाहिँ समाजवादीले अहिले विकसित घटनाक्रम, राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरेको छ? यो विषयमा महाधिवेशनभित्र चाहिँ छलफल भयो कि भएन, के छ यसको बारेमा पनि बताइदिनुहोस्।
होइन, सामान्यतया गुट भन्ने चिज फरक मत, फरक विचार भन्ने कुरा त्यो कत्रो आकारमा छ भन्ने कुराले निर्धारण गर्दैन। तपाईँलाई स्मरण होला 2006 सालमा पुष्पलालहरूले पार्टी बनाइरहँदा 2014 सालमै त्यो पार्टीभित्र चरम अन्तर सङ्घर्ष देखियो, जबकि मान्छे जम्मा 5-6 जना थिए। कत्रो पार्टी, कत्रो शक्ति, कत्रो त्यसको आकार भन्ने कुराले विचारमा निर्धारण गर्ने। यो अन्तरपार्टी सङ्घर्ष, अन्तरपार्टी वैचारिक सङ्घर्ष भनेको हर सङ्गठनमा, हर आकारको सङ्गठनमा हुनसक्छ। आज पनि हाम्रोमा वैचारिक सङ्गठन, वैचारिक मतभेद थियो, सिद्धान्तमा, नीतिमा, कार्यक्रममा मतभेद थियो भने भर्टिकल्ली निर्वाचन हुने अवस्थामा जान्थ्यो। तर हामी नीति, विचार, सिद्धान्तलाई जुन ढङ्गले एक मतका साथ प्रतिनिधिहरूले गडगडाट तालीका साथ पास गरेका छन्, अपेक्षा छ सबैको नेतृत्वमा पनि त्यो ढङ्गले आउँछ। हामीलाई त्यो अपेक्षा हो, एउटा विश्वास पनि यो नेतृत्वहरूले त्यो सुझबुझका साथ ल्याउनुहुन्छ, त्यो एउटा पक्ष भयो। तपाईँले भने जस्तै त्यो गुटलाई ल्याएर युवा सङ्घ विभाजितको कुरालाई तपाईँले जुन ढङ्गले भनेको छ, प्रत्येक समूहले आज त्यहाँ बोल्ने प्रत्येक समूहले त्यहाँ उठाएको छ। त्यो गैर जिम्मेवार काम भयो, अराजक काम भयो, त्यसको कारवाही हुनुपर्छ, कहीँ न कहीँ पार्टीले बोल्नुपर्छ। पार्टीले चिनेको, पार्टीले निर्णय गरेको, भेलाले चुनेको संयोजक जसले हो त्यसले पठाएको नामलाई आधिकारिक मान्नुपर्छ भनेर प्रत्येक समूहले भनेको छ। ग्रुप समूहमा ग्रुपबाट प्रतिनिधिहरूको बिचबाट उठेको सन्दर्भ नै पार्टीले ओन गर्ने हो। धेरै मान्छेहरू, धेरै प्रतिनिधिहरूले बोकेको कुरालाई नै पार्टीले बोकेर जाने हो। त्यस कारणले यो समस्या पनि युवा सङ्घभित्रको, अखिलभित्रको, हामीभित्र भएका झाँगिएका अन्तर सङ्घर्षका गुटगत यी सबै तमाम सवालहरू यसपटक पार्टीको यो महाधिवेशनपछि जुन ढङ्गको नेतृत्व आउनेछ त्यो नेतृत्वले न्यायको आँखाबाट, न्यायको दृष्टिबाट यो सबै कुराहरू समाधान गरेर लैजान्छ भन्ने लाग्छ।
अब अन्तिममा जुन तपाईँले सर्वसम्मतिमै नेतृत्व चयन हुन्छ भनेर भन्नुभयो, सर्वसम्मतिमा नेतृत्व चयन हुने नै भयो भने पछाडि चाहिँ कसलाई चाहिँ सर्वसम्मतिको रूपमा चाहिँ नेतृत्वको रूपमा स्वीकार गर्ने अवस्था बन्छ, के छ यो छोटोमा बताइदिनुहोस्।
होइन, सर्वसम्मत मैले भनेको मेरो राय भन्दा पनि अधिकांश प्रतिनिधिहरूको सर्वसम्मतमा बढी जोडबल देखिन्छ। मैले अघि नै तपाईँलाई भने सबैको चाहना सर्वसम्मत हो, फेरि पनि सर्वसम्मत भएन भने के त? सर्वसम्मत कहिलेसम्म हुँदैन त्यो दिनसम्म सर्वसम्मतको नाममा बस्ने अवस्था त रहन्न। एकभन्दा बढी एउटै पदमा दाबी राखिराख्दा, नाम दर्ता गरिरहँदा कसैलाई पनि अधिकार छैन, तपाईँ नलड्नुहोस् म लड्छु भन्ने अधिकार छैन। यो हामीलाई वैधानिक हिसाबले हामीलाई त्यो प्रष्ट व्यवस्था छ, त्यो सुविधा छ। त्यसकारण प्रयास सर्वसम्मतको भएन भने पनि एउटा प्रक्रियामा गएर त टुङ्गेला। तपाईँले भने जस्तो कसको नाममा, म त प्रष्ट सुरुदेखि भन्दै आइरहेको छु, पुस्तान्तरण आजको समयको माग हो। आज विश्वका कतिपय विकसित मुलुकहरूमा आज विश्वलाई विकासमा नमुना देखाइरहेका देशहरूमा 28 वर्षका, 32 वर्षका, 35 वर्षका युवा नौजवानहरू त्यो देशको प्रधानमन्त्री, त्यो देशको राष्ट्रपति हुने गरी त्यो ढङ्गको चर्चा र त्यो ढङ्गले अगाडि आइरहेको बेलामा हाम्रा अहिले जो भइरहेका मौजुदा नेताहरू छन्, उहाँहरू दुईजना नेताहरू यो देशलाई दिन बाँकी पनि उहाँहरूले केही बाँकी राख्नु भएको छैन। कम्युनिस्ट आन्दोलनलाई र यो देशलाई कुन पदमा बसेर योगदान गर्ने त्यो गरिसक्नु भएको छ र कम्युनिस्ट आन्दोलनले नेपाली जनताले र यो सारा मुभमेन्टले उहाँहरूलाई पनि दिन त्यो सम्मान दिन कहीँ बाँकी राखेको छैन। अहिले पनि मेरो चाहना छ उहाँहरू दुईजना अभिभावक भएर, उहाँ दुईजना
भनेपछि नयाँ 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 क्यान्डिडेट चाहिँ आउनु पर्यो भन्ने तपाईँको धारणा।
अभिभावक भएर, असल अभिभावक भएर एउटा मार्ग निर्देशक बनेर नयाँ पुस्तामा जाँदाखेरि यो पार्टी हिजोको भन्दा केही नयाँ आकर्षण बढ्न सक्छ।
हस्, धन्यवाद। तुलसीजी, अहिले जुन महाधिवेशन स्थल छ, महाधिवेशन स्थलमा एकदमै धेरै यो महाधिवेशनमा आउनुभएका प्रतिनिधिहरू चाहिँ यहाँ हुनुहुन्छ होइन। अब उहाँहरू सबैसँग बुझ्दाखेरि नेतृत्व चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने किसिमका चाहिँ आवाजहरू उठिरहेका छन्। यद्यपि माधव नेपालले पनि अध्यक्षमा दोहोरिने, अहिले पुनः अध्यक्ष नै हुने चाहना राखेको कारणले गर्दाखेरि यो विषयमा चाहिँ के हुन्छ भन्ने चाहिँ निर्क्योल भइसकेको अवस्था भने छैन। तर जहाँसम्म लाग्छ बेलुकासम्ममा यो महाधिवेशनमा नेतृत्व चाहिँ सर्वसम्मतमा हुन्छ अथवा चाहिँ निर्वाचनमा जान्छ भन्ने विषयमा चाहिँ यो एउटा एक किसिमको चाहिँ जानकारी प्राप्त हुन्छ। र मलाई जहाँसम्म लाग्छ र यहाँका प्रतिनिधिहरूसँग बुझ्दाखेरि पनि, यहाँका नेताहरूसँग बुझ्दाखेरि पनि समाजवादीमा एकदमै धेरै पछिल्लो समयमा जुन नेताहरू छन् र उनीहरूले चाहिँ यो नेतृत्व हस्तान्तरणको आवाज उठाएको कारणले गर्दाखेरि घनश्याम भूषालको पक्षमा चाहिँ नेतृत्व चाहिँ पर्ने हो कि जस्तो चाहिँ देखिएको छ। तुलसीजी।
हस् सन्दीपजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।